निशासिँदै नगर, नगरभित्रै सिमेन्ट उद्योग,
दिनको 3 चोटि चाहिँ हाम्रो यो कोठाहरू सफा गर्नुपर्छ। र त्यो सिमेन्टको धुलो साथसाथै जब उत्तरतिरबाट हावा लाग्यो भने चाहिँ दक्षिणतिर आउँछ धुलोको कणहरू।
जनस्वास्थ्यमाथि प्रत्यक्ष खेलवाड,
पाइपमा जुन प्रसारणवाला लाइन पाइप हो, मेन पाइप मुलीदेखि आइरहेको छ रिजर्भर टङ्कीसम्म, त्यो पानीको दूर कारणले गर्दा यो पाइपहरूको अवस्था यस्तो नाजुक छ। त्यसले गर्दा अहिले यो बढ्दो जनसङ्ख्यालाई हामीले कसरी पानी खुवाउने, जो कि हामीले पानी पनि यसबाट रिटर्न भइरहेको छ, जो कि पुलिस सचेको पानी आउन सक्दैन, यो पाइपको दुरावस्था छ। यसले पनि यो प्रमाणित गर्छ कि यो अवस्थामा पुर्याइएको छ सिमेन्ट कारखानाका नाममा।
घरका टिनमाथि जम्मै धुलो बसेको यो सबै कुरा हामीले देख्ने गरेका छौँ। यसबाट पनि हामीलाई थाहा के हुन्छ भन्दाखेरि पक्कै पनि त्यो धुलो त हामीले श्वासमा लिइरहेका छौँ, वातावरणमा यसले असर पारिरहेको छ र मानव स्वास्थ्यमा यसले असर पारिरहेको छ।
शास्ति थप्दै सोना सिमेन्ट।
चुनढुङ्गा निकाल्दा मुहानै सुक्ने भन्ने ती कुरा सबै गलत हुन्। हेर्नुहोस्।
प्रतिक्षा गर्नुहोस्।